नेपालको संसदीय अभ्यासमा प्रतिनिधि सभा विघटन। नेपालको संसदीय इतिहासमा हालसम्म 6 पटक प्रतिनिधि सभा विघटन भएका छन्। तीमध्ये 4 पटकका विघटन बदर र 2 पटकका सदर भएका छन्। विघटित प्रतिनिधि सभा 3 पटक सर्वोच्च अदालत मार्फत र 1 पटक जनआन्दोलन मार्फत पुनः स्थापित भएको छ। सबैभन्दा पहिला विक्रम सम्वत 2051मा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले प्रतिनिधि सभा विघटनको सिफारिस गर्नुभएको थियो। विक्रम सम्वत 2051 असार 27 गते तत्कालीन राजाबाट सो सिफारिस सदर गरिएको थियो। आर्थिक वर्ष 2051-52को सरकारको नीति तथा कार्यक्रममाथि छलफल पश्चात पारित गर्न विक्रम सम्वत 2051 असार 26 गते प्रतिनिधि सभाको बैठक बसेको थियो। सो बैठकमा नीति तथा कार्यक्रम पारित गर्न प्रस्ताव हुँदा सोको पक्षमा 74 र विपक्षमा 86 मत परी अस्वीकृत भएको थियो। त्यसपछि तत्कालीन प्रधानमन्त्री कोइरालाले पदबाट राजीनामा दिनुका साथै नेपाल अधिराज्यको संविधान 2047 बमोजिम प्रतिनिधि सभा विघटन गरी विक्रम सम्वत 2051 कार्तिक 27 गते आम निर्वाचनका लागि मिति तोक्न सिफारिस भए बमोजिम प्रतिनिधि सभा विघटन गरिएको थियो। विक्रम सम्वत 2051 मङ्सिर 13 गते तत्कालीन नेकपा एमाले संसदीय दलका नेता मनमोहन अधिकारी सबैभन्दा बढी सदस्य भएको दलको नेताको हैसियतले प्रधानमन्त्रीमा नियुक्त हुनुभएको थियो। विकसित राजनीतिक घटनाक्रमसँगै विक्रम सम्वत 2052 जेठ 26 गते प्रधानमन्त्री अधिकारीले प्रतिनिधि सभा विघटन गर्न तत्कालीन राजा समक्ष सिफारिस गरेपछि जेठ 30 गते प्रतिनिधि सभा विघटन भएको थियो। तर सर्वोच्च अदालतले विक्रम सम्वत 2052 भदौ 12 गते विघटनलाई बदर गरी प्रतिनिधि सभा पुनः स्थापना गरिएको थियो। तेस्रो विघटन। नेपालमा तेस्रो पटक प्रतिनिधि सभाको बैठक चालु रहेको 15औं अधिवेशनको बीचमै विक्रम सम्वत 2055 माघ 1 गते तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले नेपाल अधिराज्यको संविधान 2047 बमोजिम प्रतिनिधि सभा पुनः विघटन गरी विक्रम सम्वत 2056 वैशाख 20 गते निर्वाचनको मिति तोक्ने सिफारिस गर्नुभएको थियो। सो सिफारिस अनुसार तत्कालीन राजाबाट सोही दिन प्रतिनिधि सभा विघटन भएको थियो। त्यसैगरी प्रतिनिधि सभाको विघटनको सन्दर्भमा चौथो प्रयासको रूपमा विक्रम सम्वत 2054 पुस 24 गते तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापाले प्रतिनिधि सभा विघटनका लागि तत्कालीन राजा वीरेन्द्र शाहलाई सिफारिस गर्नुभएको थियो। राजाले सो सिफारिसलाई कार्यान्वयन नगरी सर्वोच्च अदालतसँग राय माग्दा सर्वोच्च अदालतले विघटन नगर्ने राय दिएको थियो। तसर्थ प्रतिनिधि सभा विघटनको सिफारिस भयो, तर सोको कार्यान्वयन भने भएन। प्रतिनिधि सभा विघटनको पाँचौं श्रृङ्खलामा विक्रम सम्वत 2059 जेठ 9 गते प्रतिनिधि सभाको बैठक बस्ने गरी संसदको 22औं अधिवेशन आह्वान भएकामा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले विक्रम सम्वत 2059 जेठ 8 गते प्रतिनिधि सभा विघटनका लागि सिफारिस गर्नुभएको थियो। निर्वाचनको लागि मिति तोक्न सिफारिस गरे बमोजिम सोही दिन प्रतिनिधि सभा विघटन समेत भएको थियो। विघटन भएको सो प्रतिनिधि सभा जनआन्दोलनको बलले तत्कालीन राजा ज्ञानेन्द्र शाहबाट विक्रम सम्वत 2063 वैशाख 11 गते राति 11 बजे पुनः स्थापना भई 2063 वैशाख 15 गते बैठक बस्ने गरी मिति समेत तोकिएको थियो। छैटौं पटक प्रतिनिधि सभा विघटन। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदको सिफारिससहित नेपालको संविधान बमोजिम र संसदीय प्रणालीको आधारभूत मर्म एवं अभ्यास बमोजिम भन्दै 2077 पुस 5 गते प्रतिनिधि सभा विघटन गरियोस् भनी सिफारिस गर्नुभएको थियो। सो सिफारिस बमोजिम राष्ट्रपति विद्यादेवी भण्डारीबाट प्रतिनिधि सभा विघटन गरी विक्रम सम्वत 2078 वैशाख 17 र 27 गते दुई चरणमा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने गरी मिति समेत तोकिएको थियो। तर सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा सुनवाईपछि विघटनलाई असंवैधानिक कदम भन्दै 2077 फागुन 11 गते पुनःस्थापना गर्ने फैसला गरेको थियो। फैसला सुनाउँदै अदालतले 13 दिनभित्र संसदको हिउँदे अधिवेशन बोलाउन परमादेश समेत जारी गरेको थियो। अदालतको फैसलापछि फागुन 23 गते पुनःस्थापित प्रतिनिधि सभाको बैठक बसेको थियो। प्रतिनिधि सभा सातौं पटक विघटन। प्रधानमन्त्री केपी शर्मा ओलीले 2078 जेठ 8 गते प्रतिनिधि सभा विघटन गरी 2078 कार्तिक 26 र मङ्सिर 3 गते मध्यावधि निर्वाचन तोक्ने गरी राष्ट्रपति समक्ष सिफारिस गरेका थिए। सोही सिफारिस बमोजिम राष्ट्रपतिले प्रतिनिधि सभाको विघटन गरी निर्वाचनको मिति तोकेका थिए। सो विघटनको विरुद्धमा परेका विभिन्न निवेदन उप सुनवाई गर्दै सर्वोच्च अदालतले 2078 असार 28 गते संविधानका मूल्य र मान्यता अनुकूल नभएको ठहर गर्दै विघटनको कदमलाई बदर गरेको थियो। साथै अदालतले 2 दिनभित्र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने परमादेश समेत जारी गरेको थियो भने 2078 साउन 3 गते प्रतिनिधि सभाको बैठक बोलाउन समेत भनेको थियो।